मकै कस्तो दामी है, पुरै मकै त दामी छ नि।
स्कुल भनेको चाहिँ हाम्रो भगवती स्कुल हो। यो चाहिँ म सानैदेखि यहीँ 1 क्लासदेखि 10 क्लाससम्म यहीँ पढेको हो।
दिदीभाइ, ए दिदीभाइ अरे दाजु बहिनी, दाजु बहिनी हामी।
नमस्कार हजुर, नमस्कार। होइन म अहिले आउँछु।
अझ माथि पनि गाउँै गाउँ छ, यता गयो भने त जङ्गल छ अलिअलि, यस्तै छ। नमस्ते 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 सबैजनालाई नमस्ते। कस्तो हुनुहुन्छ हजुर? सन्चै हुनुहुन्छ? एकदम सन्चै हुनुहुन्छ होला है। म पनि एकदम ठिक छु। अहिले भनेको चाहिँ अफिसमा आएको छु। अहिले भनेको चाहिँ 10:30 भइसकिरहेछ। अबको आधी घन्टा पछाडि चाहिँ म छुट्टी लिनेवाला छु। म भनेको चाहिँ घर जाँदैछु अनि घरतिरको मेरो भ्लग हुनेछ। अनि एकदम राम्रो छ मेरो घर भनेको चाहिँ उता हो नि त हरिया लालभित्ते। अनि उहाँ जानुपर्छ। उहाँ गाउँ भनेको बवाल छ। उहाँको भ्लग भनेको चाहिँ गाउँतिरको भ्लग भनेको चाहिँ बवाल हुनेवाला छ। आज अन्तिमसम्म हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला सधैँ जस्तै, अनि सब्सक्राइब गरिदिनु होला है, सपोर्ट गरिदिनु होला। हस्त सुरु गरौँ है।
A few moments later.
ल साथीहरू, म चाहिँ फतेपुर आइपुगेँ। यो फतेपुरको पुल हो। अनि त्यसपछि म योभन्दा अगाडिका भिडियोहरू भनेको चाहिँ यहाँ फतेपुरभन्दा अगाडिको भिडियोहरू चाहिँ विराटनगरबाट आएको नि त, त्यसरी योभन्दा अगाडिका भिडियोहरू चाहिँ मैले पोस्ट गरिसकेको छु। माथि स्क्रिनमा देखिन सक्छ, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ। अनि यो भनेको चाहिँ म अहिले गाउँ जाँदैछु नि त, गाउँतिरको भिडियो हो। यो चाहिँ गाउँ मेरो फर्स्ट भिजिट हो गाउँको ब्लग भनेको चाहिँ। अन्तिमसम्म हेर्नु होला, यति राम्रो छ, दामी छ, बवाल हुनेवाला छ। गाउँको मेरो घरको सबै देखाउने छु, हजुरहरूले हेरिदिन सक्नुहुन्छ है। यो चाहिँ म फतेपुर हो ठ्याक्कै।
मजा नहीं आ रहा है।
खै साथीहरू, हाम्रो गाउँको बाटो यस्तो छ। फतेपुर कटेपछि चाहिँ पुरै बाटो गात्राङ गुत्रुङ गात्राङ गुत्रुङ गात्राङ गुत्रुङ गात्राङ गुत्रुङ यस्तो छ होइन। अनि हामी चाहिँ अनि त्यही भएर मलाई चाहिँ यो बाटो आउन चाहिँ एकदम बोर लाग्छ। त्यही भएर बेलटारको बाटो सिधै निक्लिने बानी छ। अनि सबैतिर यस्तो छ भनेर चिन्ता पनि नगर्नु। अझ हाम्रो पिच आउँदैछ, अझ एउटा बवाल पिच आउँदैछ, आउनेवाला छ पिच हाम्रो। यतातिर जस्तो सुकै गात्राङ गुत्रुङ जेसुकै भए पनि नासालाई झन्डै हान्यो नि त। जे जस्तो यतातिर गात्राङ गुत्रुङ भयो भने हाम्रो पिच चाहिँ आउँदैछ है। थोरै विकास भएको छ, थोरै पितिक्क अहिले देखाउँछु, एकछिन कुरेर हेर्नुहोस् हजुरहरू, ठ्याक्कै हेर्न पाउनुहुन्छ है पिच बाटो चाहिँ। अबको हाम्रो यात्रा भनेको चाहिँ घरसम्मको हो। हाम्रो गाउँघर घर सर सबै देखाउँछु तपाईँहरूलाई चाहिँ। हाम्रो गाउँ कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। झन्डै झरी पठायो, के कमेन्ट गर्नुहुन्छ होइन त? के के भन्नुहुन्छ भाउजू बहिनी? दुई दुईजना चढिरहनु पछाडि पुरै बाइकमा। कस्तो हुँदैछ तपाईँहरूलाई चाहिँ? मजा हुँदै होला होइन आन्टी? भनेको त दिदी हो क्या। ल हाम्रो चाहिँ अब पिच आउनेवाला छ, आइसक्यो है। अब हाम्रो पिच चाहिँ आइसक्यो, तर पुलिस यहाँ बस्छ कहिलेकाहीँ, कहिलेकाहीँ त्यो ल्याङ हान्छ। तिनजना चढेको छौँ नि त, अलिकति गाह्रो हुन्छ। तर त्यो पुलिसलाई बालै नदिकन ट्याप्पा हिँडिदिने हो। ट्राफिक पुलिस नियम पालना चाहिँ गर्नुपर्ने हो। तर अब यस्तै हाम्रो पिच भनेको त्यति है। हाम्रो त्यो सिबाई आइपुग्यौँ है, हामी सिबाई आइपुग्यौँ फाइनली गाइज। सिबाई चाहिँ यस्तो छ, सिबाई चाहिँ यस्तो छ। ल तिन तिनजना छन् यहाँ पुलिस, ट्राफिक पुलिसहरू चाहिँ बसिराखेका हुन्छन् कि यहाँ अलिकति समस्या हुन्छ, त्यही भएर हामी कटिहाल्यौँ है। ल एउटा फार्मेसीमा कारोबार हाम्रो थियो अफिसबाट, यो फार्मेसी हो है। चिन्यो त्यसले चिन्यो, हेर हो त्यसले चिन्यो, भोलि आउँछ भन्ने त्यसलाई थाहा भइसक्यो। म भोलि आउँछु। हाम्रो सिबाई है त्यो अहिले मैले देखाउँदै। भोलि सिबाई त म आउँछु जसरी पनि। यहाँ हिसाब किताब गर्नु छ त अफिसको, मिलाउनु पऱ्यो नि। धेर बेर लाग्दैन, त्यसले देखिसक्यो। भोलि सायद भने उठाउँदैन कि बा बन्द गर्ने हो। यस्तो छ यहाँ, यति नै है पिस चाहिँ। ल सक्यो पिस त। यहाँ पछि फेरि त्यस्तै हो, गात्राङ गुत्रुङ गात्राङ गुत्रुङ।
अभी मजा आएगा ना भिड़ो।
ल फाइनली साथीहरू हामी चाहिँ अजगर आइसक्यो। भाइ झन्डै गइस, खुट्टा भाँचेको रहेछ। बिस्तारै आउँदा आउँदै अजगर आइपुग्यो। झन्डै एउटालाई हानियो पनि कोकोलाई, झन्डै गयो। झन्डै आज मासु भात खान पाइदिएको थियो।
ल यहाँ अजगरामा चाहिँ हाम्रो कान्छा मामा पनि घर छ, त्यहाँ पनि एकैछिन पसेर जानुपर्ने भयो अरे काम परेको कारणले। यो चाहिँ अजगरा हो, हाम्रो घर जाँदैको एकदम मेन मेन एरिया भनेको चाहिँ यिनीहरू होइन, यिनै हुन्। सिन्दरपुर, सिन्दरपुर सिबाई, सिबाईपछि अजगरा, अजगरापछि डुङ्गा, डुङ्गाबाट सिधै माथि जाने, कहाँबाट जाने टक्क देखाउँछु है, स्किप नगरी हेर्दै जानु। अझ त्यहाँ चाहिँ बवाल छ बाटो, एकदम खतरा छ, देखाउँछु। अजगरा, हाम्रो अजगरा चाहिँ यही हो होइन, अजगरा हो। हाम्रो कान्छा मामाको घरतिर छिर्नुपर्ने काम पऱ्यो, यहाँबाट सिधै छिर्छौँ हामी कान्छा मामाकोतिर। के के गर्दाखेरि पनि को हुनुहुन्छ होला, को को हुनुहुन्छ? नमस्कार माइजू। ओहो ल घर हाम्रो मामाको, कान्छा मामाको घर। अजगराको जङ्गल खोइ ढेँडु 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 के बाँदर पुरै हल्लिन्छ है, क्यामेरा चाहिँ एकदम हल्लिएको छ, जसो जसो एडजस्ट गरेर हेर्नु होला। अजगराको जङ्गल, यतातिर खेती पनि गरिन्छ, हरियाली छ नि है एकदमै। यहाँ बर्खा चाहिँ पुरै पानी हुन्छ यहाँनिर, बाइक कटाउन पनि गाह्रो हुन्छ। अहिले चाहिँ पुरै सुक्खा खडेरीले पानी नपरेर यहाँ यतातिर मकै पुरै सुकेर ब्याल भएको रहेछ झन्। यता त पुरै बाँझो, यता त भनेको धान मात्र खेती हुन्छ। मकै त ढेँडु र बाँदर के केले सक्छ अरे, पार लाग्दैन। तर यता सखुवाहरू पुरै पाउलेर कस्तो दामी हरियाली भएको रहेछ है। हाम्रो बाख्रालाई घाँस के सखुवा ल्याउनुहुन्छ? को चढेर ल्याउँछ?
चढ्थ्यो भने ऊ अहिले ऊ गोविन्द मामाको छोरा उहीँ जानुभएको छ नि त जङ्गलमा।
ए
लगेको गयो अनि झारिदिनु झारिदिनुहुन्छ त, कत्रो कत्रो रुख चढ्दै झारिदिनु, दाउरा झारिदिनु भुइँ गयो, दाउरा झारिदिनुहुन्छ, हाँगा कुनै हाँगा लानु भन्नुहुन्छ अनि लिएर आउनु।
झारिदिन्छ, मान्छ है।
अहिले भाउजूलाई र मलाई त सजिलो हुन्छ। भाउजूले दाउरा ओसारे पसारे गरिदिनुहुन्छ।
यो चाहिँ अजगराकै जङ्गलमै छौँ अहिले हामी।
भाउजूले 20-25 भारी दाउरा ल्याइसक्नु, उसले झारिदिने हाँगा।
यतिबाट घाँ कसले
त्यही गोविन्द मामाको छोरा
कसले घाँ दाउरा ल्याइसक्यो?
भाउजूले मैले पनि ल्याएँ, अझै मैले काटेर उहीँ छोडिदिएको रहेछु, जाने भ्याएको छैन।
ए हो र,
भाउजू त सरोज भाइले लिएर अझ जाने
ल यताबाट जाँदा पनि हुन्छ हाम्रो घर चाहिँ। यताबाट अब भाउजू आउँदाखेरि बिहान आउँदाखेरि साइकलमा त्यहाँसम्म आउनुभएको र डुङ्गासम्म, त्यसैले डुङ्गाबाटै जान्छ।
अहिले ल्याइदिनु
यता त बाटो बनाउँदै रह्यो क्या यो बाटो त यता ए पिच गर्छ है क्या।
आएन घर।
अब हाम्रो ठ्याक्कै डुङ्गादेखि मासतिर लाग्दा चाहिँ ठ्याक्कै पिच छ, हेर्नु होला पिच हाम्रो समय।
अस्ति त म होला कसैलाई भेट्दिनँ होला भन्नुभएको अरे, अनि जतिखेर पनि भन्नुहुन्छ क्या मेरो अब कालै आएको होला भन्नुहुन्छ। भिना चाहिँ बिरामी नभइकन गएँ, एक दुईचोटि बिरामी भएर मेरो कालै होला भन्नुहुन्छ। अनि
ए दिदीको लागि पनि केही किने भयो भने चाहिँ
लिएर जाँदा
पुरै हरियाली, पुरै घाँस, के हो घाँस काटिरहेको छ नि क्या, कस्तो दामी है हरियो सिरु घाँसहरू काटेर पुरै भारी पुगेन, भारी पुग्यो होला। ल है यहाँ चाहिँ के बनाएको हो? ल बाँदर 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 आइज बाँदर, कमिङ कमिङ बाँदर कमिङ, मङ्की कमिङ। हाम्रो पोखरी स्विमिङ, पौडी खेल्न आउँथ्यौँ, कहाँ आउँथ्यौँ यस्तो उस पानीमा। उहाँदेखि हामी चाहिँ लगभग डुङ्गा आइपुग्न लाग्यौँ। अब डुङ्गाबाट सिधै मासतिर जानुपर्छ, मैले अघिदेखि भनिरहेको छु। त्यहाँदेखि चाहिँ पिच छ पुरा, हाम्रो ठाउँतिर पनि कालो पत्रे पिच हेर्नु होइन, यहाँ हाइवे बाटो पिच नभए पनि
त्यहीँ पसलनेरि छ क्या,
जे भए पनि हाम्रो भित्री बाटो चाहिँ एकदमै पिच छ।
ठ्याक्कै आइपुग्यो पनि ठ्याक्क गाडी आयो।
साइकल चाहिँ कहाँ छ भाउजू?
त्यहीँ चौधर्मीको पसलनेरि छ,
ए सायद चाबी लगाएको होला नि त।
चाबी लगाइरहेको छु। अनि
ए चाबी लगाउनु भएको छ अरे। ल तिन तिनजना छ। त्यहाँबाट चाहिँ भाउजू को जान्छ साइकलमा, भाउजू कि बहिनी?
म आइहाल्छु तपाईँ।
ल जो जो गयो भाउ।
ढोकाको चाबी दिन्छु, ढोका खोलेर।
ए हामी तपाईँ छिटो पुग्नुहुन्छ होला।
यता अब बेलुका यो गर्छ त्यहाँ पस्नु।
त्यहाँबाट चाहिँ डुङ्गाबाट चाहिँ ठ्याक्कै भाउजू जानुहुन्छ अरे साइकलमा, हामी चाहिँ अनि त्यहाँबाट बाइकमा, त्यहाँबाट बहिनीको त्यहाँ हजुर मम्मी हुनुहुन्छ अरे, त्यहाँ पनि पसेर जानु। यो चाहिँ ठ्याक्कै डुङ्गा है हाम्रो। यो चाहिँ के हाम्रो दुधकोसी गाडी के अरे विराटनगर जाने गाडी के बिग्रेछ है क्या हो?
यो त उहिले बिग्रेको।
ए यहीँ थन्किराखेको रहेछ। हामी चाहिँ ल डुङ्गा ठ्याक्कै हामी यहाँबाट चाहिँ ठ्याक्कै हामी माथितिर जाने हो घर भनेको चाहिँ। साइकल चाहिँ उहाँ रहेछ। यहाँबाट चाहिँ ल भाउजू ओर्लिनुहुन्छ, हामी चाहिँ यहाँबाट माथि जान्छौँ है। ल हाम्रो डुङ्गा है, यहाँबाट ठ्याक्कै माथितिर जानुभयो। यहाँबाट लगभग सरासर बाइकमा गयो भने लगभग 5-6 मिनट जति लाग्छ। अलिक स्पिडमा गइयो भने 5-7 मिनट लाग्छ। यो चाहिँ हाम्रो डुङ्गा। यहाँदेखि चाहिँ माथिसम्म हाम्रो घरैसम्म चाहिँ होइन, अलिकति वरसम्म चाहिँ जे होस् पिच गरेको छ, पुरै पिच पिच छ, कति राम्रो छ होइन हाम्रो गाउँ। यसलाई चाहिँ डुङ्गा भन्छ है साथीहरू, यसलाई डुङ्गा भन्छ। ठ्याक्कै हामी डुङ्गामा छौँ, पुरै पिच पिच छ, माथिसम्म पिच छ। हाम्रो गाउँ यस्तो छ। हाम्रो आर्यन फर्मा टिम दाजुहरू चाहिँ हाम्रो गाउँतिर घुम्न आउने भन्नुहुँदै थियो, उहाँहरूको लागि पनि विशेष यो भिडियो हुनेछ, उहाँहरूको लागि पनि हुन्छ। उहाँहरूले नि हेर्नुभयो भने हाम्रो गाउँ चाहिँ यस्तो छ है। यति उहाँहरू अहिले अब काम हुन्छ, एकदम भ्याइँदैन पनि, अनि उहाँहरू आउन नसक्नु होला। र यो भिडियो हेरेर भए पनि हेर्नु होला, हाम्रो गाउँ यस्तो छ। त्यो मङ्गलबारे भन्छ यसलाई, हाम्रो मङ्गलबारे अरू अरू कति ठाउँ पनि होला, तर यहाँ पनि हाम्रो मङ्गलबारे छ, मङ्गलबारे छ, शुक्रबारे छ, अनि त्यहाँपछि सिधै लालभित्ते मुसर्निया छ है। हाम्रो मुसर्निया भन्ने ठाउँ हो यो चाहिँ, मुसर्निया पनि भन्छ, लालभित्ते पनि भन्छ। अब मुसर्निया चाहिँ किन भनेको रहेछ भन्दाखेरि पहिले चाहिँ मुसरहरू बस्थे अरे पहिले पहिले, अनि मुसरहरूले चाहिँ मुसाहरू मार्दै खाँदै गर्थे अरे, त्यसैले गाउँको नाम चाहिँ अनि मुसरिया राखेको अरे भन्ने सुनिन्छ। त्यही विश्वास छ अहिलेसम्म चाहिँ है। हाम्रो गाउँ चाहिँ यस्तो छ हेर्नु। यहाँबाट माथि गएपछि हाम्रो घरसम्मको भिडियोहरू पुरा देखाउँछु हजुरहरूलाई। यस पिच बाटो भयो भने पिच भएको छ, भित्री बाटो भए पनि उताको हाइवे पिच नभए पनि त्यहाँ रोक्ने होइन हजुर मम्मी ठाउँमा?
हजुर घर आइपुग्यो।
ल त्यहीँ रोक्नु।
म त यहाँ
यो चाहिँ हरिबहिनीको हजुर मम्मीको घर,
कुकुरै हो कि त
यहाँ नपसिकन चाहिँ हुँदैन। छिटो गएर आइज ल। हाम्रो ज्वाइँले ल्याइदिनु भएको कुकुर चाहिँ यत्रो भइसकेछ है। हाम्रो बहिनी ज्वाइँले ल्याउनु भएको कुकुर चाहिँ उहाँबाट धरमपुर कहाँबाट अरे, झापाबाट होइन, यत्रो कहाँ होइन, उहाँबाट ल्याउनु भएको थियो नि त, लिएर आउन त उहाँ पर कहाँ अरे नेता चोकबाट ल्याउनु भएको थियो, त्यत्रो भइसकेछ। यत्रो यत्रो थियो। यहाँ आमा हजुर मम्मीको घरमा छोड्नु भएको थियो अरे, छोड्नु भएको थियो, अहिले यत्रो भएछ। घर पुग्न लगभग 2 मिनट जति लाग्छ होला, तर त्यहाँ शुक्रबारेमा नि काम परेको कारणले गर्दाखेरि त्यहाँबाट मासु लिएर जानुपर्ने अरे भाउजूले भन्नुभएको, अनि मासु गएर खाने अरे हामी पनि। त्यसैले गर्दाखेरि हामी चाहिँ त्यहाँ एकछिन अल्मलिन्छौँ र माथिसम्म कस्तो छ हेर्नु होला है हाम्रो गाउँ। हाम्रो गाउँ चाहिँ यस्तै छ, स्टार्टिङ यहीँदेखि हो, यहीँदेखि भन्दा म तलदेखि देखाइहालेँ मैले। अनि म सानैदेखि पढेको 10 क्लाससम्म पढेको स्कुल पनि आउँदैछ, त्यो स्कुल पनि हजुरहरूलाई देखाउन चाहन्छु। स्कुल पनि हेर्नु होला कस्तो छ है त, एकदम बवाल छ क्या स्कुल चाहिँ होइन। पहिले चाहिँ कस्तो थियो पढाइ, अहिले चाहिँ जे होस् पढाइमा चाहिँ सुधार भएको छ, एकदम बवालै भएको छ अरे, खतरा भएको इङ्ग्लिस मिडियमहरू आएको छ, जब खतरा भएको छ। हजुर मम्मी पनि आउनुभएछ के अरे। मकैहरू बढेर यत्रो यत्रो भइसकेछ, पुरै पुरै गर्मी हुन थाल्यो उता विराटनगरभन्दा बढी यता गर्मी छ है क्या, कस्तो हलक्क गर्मी भयो। यता हेर्नु न मकै कस्तो दामी है, पुरै मकै त दामी छ नि।
यो स्कुल भनेको चाहिँ हाम्रो भगवती स्कुल हो। यो चाहिँ म सानैदेखि यहीँ 1 क्लासदेखि 10 क्लाससम्म यहीँ पढेको हो। हाम्रो स्कुल चाहिँ यस्तो छ, अहिले बवाल भएको छ, पढाइ भने चाहिँ बब्बालै बनाएको छ अरे, पहिलेभन्दा चाहिँ बवाल छ। अब हामी यताबाट जानुपर्ने, यताबाट जान्छौँ हामी। शुक्रबारे हुँदै मासु लिएर जान्छ नि त, त्यही भएर हामी त्यहाँ मासु पनि लिएर जान्छौँ। शुक्रबारे चाहिँ यही हो है, के थाहा पाउँछ मासु पाउँछ यहाँ, मासु चाहिँ रेडी भएको रहेनछ, त्यसैले हामी फर्क्यौँ है। फेरि यही बाटो आयौँ। यो हाम्रो भगवती स्कुल, म पढेको स्कुल। अब हामी लगभग लगभग घर पुग्न आँट्यो। अहिले म फेरि फर्केर आउँछु यहाँ मासु लिनको लागि चाहिँ। बिस्तारै जाउँ, हेर्दै जाउँ।
फेरि सन्चै हुनुहुन्छ?
दिदी सन्चै हुनुहुन्छ, दिदी सन्चै हुनुहुन्छ। हाम्रो गाउँ चाहिँ यस्तो छ है, सरर हेरौँ मजाले। यसलाई चाहिँ बिस्टोल भन्छ। हामी बिस्टोल आइसक्यौँ। हामी घर पनि पुग्नेवाला छौँ, पुग्न आँट्यौँ। खनालहरूको मन्दिर पनि बनाएको छ। यो बिस्टोल कटेपछि ठ्याक्कै एउटा कृष्ण मन्दिर आउँछ, राधा कृष्ण मन्दिर। राधा कृष्ण मन्दिरदेखि अनि त्यसपछि हाम्रो गाउँ सुरु हुन्छ कटिसकेपछि। अनि हाम्रो गाउँ कटिसकेपछि त्यहाँ भगवती मन्दिर आउँछ। भगवती मन्दिरबाट ठ्याक्कै यता जानुपर्छ। भगवती मन्दिर पनि हेरौँ कस्तो छ, राधा कृष्ण मन्दिर पनि हेरौँ कस्तो छ। हाम्रो गाउँ चाहिँ यस्तो छ है, हरियाली। हजुरहरूलाई कस्तो लाग्यो, कस्तो लाग्दैछ? यहाँदेखि चाहिँ पिचै सकियो ल, यति हो गाद्राङ गुद्रुङ। अब चाहिँ यता चाहिँ फेरि त्यस्तै। यो भनेको चाहिँ राधा कृष्ण मन्दिर हो, हाम्रो राधा कृष्ण मन्दिर। कल्पना हजुरहरू आइसके। ओहो नमस्कार भाउजू, नमस्कार। होइन म अहिले आउँछु, म आउँछु, पसेरै जान्छु।
होइन, जाने हामी अहिले आउँछौँ।
ल हाम्रो भाउजू त एकदम प्रिय भाउजू हाम्रो है, सानै बच्चैदेखिको भाउजू चाहिँ भनेको म यो कल्पना भाउजू एकदम मजासँगले मिल्ने, पानी खाएर जानु भन्ने बित्तिकै
भएछ गाउँ त, पोल निकालेको छन् यता, बाटो त्यस्तो बनाएछ।
ए यता त पुलहरू पनि भएछ। अब यता घर बस्छ क्या, बस्ती बस्ने भयो। ऊ त के भएको, पुरै डढेलो लागे जस्तो भयो, त्यो खडेरो लाग्यो क्या, पानी नपरेर होला। गाउँको हालत चाहिँ यस्तो छ यार, सब मकैहरू डढेर।
हाम्रो गाउँ राम्रो छ, हरियाली छ।
जस हाम्रो गाउँ चाहिँ यस्तै छ। हाम्रो घर चाहिँ लगभग आइपुग्न लाग्यौँ। हाम्रो घर हेर्नु होला है, कुन हो हाम्रो घर?
अनि चाबी खै घरको?
भाउजूले लगिसक्नुभयो नि, भाउजू अघि गइसक्नुभयो अनि भाउजू गइसक्नुभयो। ल हाम्रो यो भगवती मन्दिर है, हाम्रो यहाँबाट घर चाहिँ यतातिर लाग्छ टक्कसँगले। हाम्रो ल घर उतै हो, देखिँदै गरेको अगाडि के कस्तो लाग्छ हजुरहरूलाई हाम्रो घर चाहिँ कस्तो लाग्यो हेर्नु होला है। यस्तो छ, पुरानो छ, के गर्नु हामी गरिब मान्छे, यस्तै छ। फाइनल्ली हामी आइपुग्यौँ। फाइनल्ली भाउजू, फाइनल्ली भाउजू आइसकेका छौँ हामी।
हामीभन्दा फर्स्ट आउनु भएको हजुरबाउ पनि थिएन नि, बल्ल पछि खेतको काम।
राम्रा दबे भत्किने हो कि आएको।
रुको जरा, सबर करो।
ल हाम्रो घर आइसक्यौँ है। हाम्रो घर चाहिँ ए यता त पुरै हरियाली भएछ त, पुरै दामी है, पुरै हरियाली छ त। उखु त राम्रो राम्रो राम्रो। हाम्रो त पुरै मैले यस्तो पारेको, हाम्रो कल यस्तो छ, के गर्नु है। लैभरि लै हाम्रो कलेजमा पर छ, यस्तै छ पुरै। आम्मा पुरै हाम्रो मकैहरू यताको चाहिँ के हाइब्रिड मकै होइन, हाइब्रिड भनेर रहेको पुरै लितुरे छ त, मर्न आँटेको उ जस्तो छ। ल यताको घर हाम्रो, यताको भनेको त किचन खाना। ए भाउजू आइवरी खाना पनि बसाइसक्नु भएछ। यता के पकाउनु थियो बसाउनु भयो? ए यता दाल होला सायद, मासु पनि आउनेवाला छ। उहाँ भनेको हाम्रो फुपू दिदीको घर, मामामा पुरै छ, खतरा छ नि त गाइजहरू। ल मेरो बाइकको पनि पुरा है त, पुरा खतरा छ नि, कस्तो हरियाली छ है। ल यताको रुम चाहिँ मेरो, यताको रुम मम्मीको, यस्तो छ। यताको भाबिजीको रुम हेर्नु, पुरै भित्र पनि देखाउँछु भनेको थिएँ। हाम्रो भित्रको ब्याकग्राउन्ड यस्तो छ है, हाम्रो घर यस्तो छ। यता चाहिँ हाम्रो यो हल है त, पुरै यस्तो छ। पुरै कार्पेट पनि च्यातिसकेछ हौ, सबै फाटिसकेछ, कति वर्ष भयो भने ल्याएको। यता हो, यता हाम्रो देउता कोठो, यता बुइनीहरूको यो ठ्याक्क सजाएर राखेको छ, बुइनीहरूको ठ्याक्क यो फोटो फ्रेम बिचरा अस्ति नै यसरी चर्क्यो पनि त्यहाँनिर, खतरा छ नि, लगाएका पनि छैन अहिलेसम्म, लगाएका छैन यिनीहरूले।
घडी बिगारेर
घडी बिग्रियो, घडी कहाँ बिग्रियो, मैले यत्रो दुःख गरेर ल्याएको थिएँ यो घडी हेर। हाम्रो रुम चाहिँ जे भने यस्तो छ है, मेरो यस्तो छ, बवाल छ, एकदम दामी छ। जे भए पनि गरिब बाहिरबाट जस्तो जस्तो भए पनि भित्रबाट राम्रै जस्तो छ। हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ बवाल लाग्छ, यस्तै हो होइन, गरिबीको ऊ यस्तै छ। अनि त्यसपछि यो चाहिँ म है त, हेलो, अझ माथि पनि गाउँै गाउँ छ, यता गयो भने त जङ्गल छ अलिअलि, अनि यस्तै छ घर। जे होस् हाम्रो घर भनेको चाहिँ यही हो। हामीलाई चाहिँ मुसर्निया भन्छ, त मुसर्निया भन्दा पनि बढी लालभित्ते पनि लेख्छन्, मुसर्निया पनि भन्छन्, जसलाई जे सजिलो लाग्छ त्यही हो, दुइटै नामले चिनिन्छ। यही हो हाम्रो घर। मम्मी देखिहाल्नुभयो, मेरो मम्मीभन्दा बहिनी हुनुहुन्छ मामु घर। ल पुरै हरियाली रहेछ, म त हेरिराखौँ जस्तो। के हो के हो, ए दिदी ढोक गरे, राम राम। हाम्रो दिदीलाई सन्चो छैन भन्ने सुनेर कुदेर आएको त्यहाँ सुन्दरपुरबाट त्यहाँसम्म आइएको थियो, दिदी बिरामी हुनुहुन्छ अरे भन्ने सुनेर।
मकै किराले खायो।
हजुर हेर्न आएको नि तपाईँलाई, के गर्नु। हाम्रो यो चाहिँ फुपू दिदीको घर। फुपू दिदी ठ्याक्क के गर्नुहुँदैछ हेर्नु, मकै केलाउनु हुँदो रहेछ। उता चाहिँ भाउजू टक्क गइराख्नु भएको छ, पुरै दामी छ नि होइन। त्यसो पातलो छ घरहरू, त्यति बाक्लो छैन, अलिअलि पातलो पातलो छ। जस बस्ती बस्दैछ, राम्रै छ। कोही बेला चाहिँ अलिक बाक्लो थियो, बसै जाने पनि त्यत्तिकै भए, आउने पनि त्यत्तिकै छन्, त्यस्तै छ
हाम्रो घर त
हाम्रो घर। माथि पुरै टिनहरू पुरै कालो कालो छ है, पुरै के गर्नु, गरिबीको घर यस्तै छ। हामी दिदी है, ए है दिदी आयो अरे, दाजु बहिनी, दाजु बहिनी, हामी दाजु बहिनी।
दाजु बहिनी
ह्यान्डसम चाहिँ मै छु होला है, बहिनी चाहिँ होइन, यो काली चाहिँ म गोरो छु बरु।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार।
म गोरो छु गाइस।
म कालो छुइनँ, म गोरो छु। यो चाहिँ एकदम काली न काली छ, यसको नाम पनि काली राखेको छु मैले।
पैसा नबोली।
हेर्नु न अब त्यहाँ गोरी भएको भए त गोरो आउँथ्यो नि त, हेर्नु म कति गोरो आउँछ किन भन्नु त। ल गाइस आजलाई चाहिँ यति नै ल, अब आजलाई चाहिँ यति नै। अब अर्को भिडियो पनि ल्याउँछु तपाईँहरूलाई। अब गले म आराम गर्छु, बस्छु म। अनि आजलाई चाहिँ यति नै है, माया गरिदिनु होला, हजुरहरूले सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद, हस्, बाई।